बुढी मान्छे सुगरको रोग छ, के गर्नु?
बुढाबुढी मान्छे। अनि बिहान चाहिँ कति बेला आउनुभयो?
अब बिहान 7 बजी हिँडेको।
7 बजी हिँड्नुभयो है?
हजुर, साथीहरू भेला पार्दा बस्दा।
ल, ए स्वतन्त्र नागरिक टिम छ त्यहाँनिर पनि 17 नम्बरमा।
बाट चाहिँ आएको। हजुर नमस्ते, मेरो नाम सेतुला।
खानेपानीको कर्मचारी हो कि।
ए कर्मचारी हुनुहुन्छ, त्यही त।
हामी 110-20 जना छौँ होला।
यहाँनिर 110-20 जना।
लगभग।
पहिलाको भन्दा अहिले धारा जडान गर्ने किन दिनानुदिन घरहरू बन्दैछ, बढ्दै नै छ, ग्राहक सङ्ख्याहरू बढ्दैछ।
हजुर हजुर,
होइन, पानी जस आउने ठाउँमा हेरेर, निर्कोल हेरेर कुन ठाउँमा चाहिँ पानी राम्रो सञ्चालन भएको छ त्यो ठाउँमा हामीले अनुगमन गरेर जङ्गलबाट सिधा हामी एउटा पिण्डेश्वरीमा जान्छ, पिण्डेश्वरी ट्याङ्कीमा।
हेरेर हजुर। किन सरी त्यसले 15लाई पुग्यो
त्यो 15को भागहरू छ, 15को भाग लगत्तै यता 7मा पनि केही भागहरू 7को पनि एरिया छुन्छ।
छुन्छ। हजुर
वृद्धि त यस्तो छ, अब यसपालि अब निर्णय गरेर यो साउनदेखि चाहिँ वृद्धि भएको भनेर जानकारी हामीलाई पनि गराउनु भएको छ।
हजुर,
त्यो अनुसारले वृद्धि त भएको छ यही साउनदेखि।
वृद्धि भएकै छ।
हजुर।
हजुर। दर्शक मित्रहरू, यसभन्दा अगाडि मैले दुईवटा भिडियो प्रसारण गरिसकेको छु र अहिले भने म विद्यार्थीभन्दा बाहेकका समूह समुदाय महानुभावहरूले वृक्षारोपण गर्नका लागि झाडीहरू फाँडिरहनु भएको छ। त्यस विषयमा म देखिरहेको छु। हाम्रा नानाहरू हुनुहुन्छ, आङ्गीहरू हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ।
हजुर हजुर, बुढाबुढी मान्छे सुगरको रोग छ, के गर्नु?
भोक लागेको छ कि तपाईँहरूलाई? बुढाबुढी मान्छे। अनि बिहान चाहिँ कति बेला आउनुभयो?
अब बिहान 7 बजी हिँडेको।
7 बजी हिँड्नुभयो है?
हजुर, साथीहरू भेला पार्दा बस्दा
ल, बेला पार्दा त्यति बेला चाहिँ खाजा खानु पर्ने थिएछ है।
सदर बेलामा अब धरहरा सदरमा भेला पार्नु पऱ्यो नि त।
17बाट आउनुभएको तपाईँ?
17बाट आएको।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम माया तामाङ।
माया तामाङ।
हजुर,
अनि कतिजना आउनुभयो?
आएको छ थुप्रै गाडीभरि नै।
गाडी बसमा आउनुभयो कि टेम्पोमा?
हजुर, बसमा, हजुर बसमा आएको हामी
बसै लिएर आउनुभयो है?
17बाट चाहिँ बसभरि नै आउँछ।
आउँछ, बसभरि नै आउँछ हामी 17को जहिले।
ए बसभरि।
हजुर,
अनि त्यहाँनिर समूहबाट, टोल विकास संस्थाबाट केबाट आउनुभयो? के छ त्यस्तो? के व्यक्तिगत व्यक्ति मिलेर मात्र?
हामी त अब
हाम्रो त्यस्तो होइन, हाम्रो चाहिँ भने स्वतन्त्र नागरिक टिमबाट चाहिँ आएको।
ए स्वतन्त्र नागरिक टिम छ त्यहाँनिर पनि 17 नम्बरमा।
हजुर नमस्ते, मेरो नाम सेतुलाल तामाङ हो। अनि म चाहिँ हामी चाहिँ अब 17 अनि 11बाट चाहिँ फेरि दुई टोलबाट चाहिँ हामीले आएको, अलिकति ढिलो पनि भयो हाम्रो चाहिँ।
हजुर। ए उहाँहरू चाहिँ 7 बजी आउनुभएछ, पर्खिँदा पर्खिँदा तपाईँहरूलाई
अनि अलिकति होइन पर्खिँदा पर्खिँदा गाडीमा फेरि रेलवेमा डाँडा घोप्पा तपाईँको दुई समय लाग्छ, त्यही भएर चाहिँ अलिकति ढिलो हुन्छ कि हाम्रो जहिले पनि।
जम्मा हुने समय लाग्छ है। ए यो के के को बिरुवा रोप्दै हुनुहुन्छ तपाईँहरूले? के को बिरुवा यो चाहिँ? के भनिन्छ यसलाई चाहिँ?
त्यो त होइन भाइ,
बिरुवा हो। बिरुवा हो
बिरुवा ल्याउनु भयो है?
यो चाहिँ बकेने रहेछ।
बकाइनो हो?
बकेन।
बकाइनो है।
कोही यहाँ कोही के के रोपिसक्यो।
बकाइनो त बाख्राहरूलाई घाँस हुन्छ, मजाले घाँस हुन्छ है। हाम्रा नानाहरू सबै हाम्रो तामाङ समुदाय ज्यादा छ त्यहाँनिर,
हजुर
तामाङ समुदाय पनि छ, हाम्रो राईहरू पनि हुन्छ सबै।
राईहरू पनि हुन्छ।
अब
तपाईँहरू यहाँ त अहिले तामाङ दिदीबहिनीहरू देखिरहेको छु मैले।
सबै छ।
को हो? ए उहाँ चाहिँ राई।
म त राइनी हो।
ए राई, ए राई, तपाईँहरू तामाङ।
हामी तामाङ सिधा हुन्छ नि फेरि।
हजुर, ल धेरै धेरै धन्यवाद यहाँहरू। वडा नम्बर 17बाट आउनुभएको रहेछ, उहाँहरूको नागरिक समाज त्यहाँ टोल गठन भएको रहेछ। हाम्रा ढुकुरे दिदी पनि भर्खरै आउनुभएको छ। ढुकुरे दिदी यति बेला थाक्नु भएको छ, उहाँ बाटोमा आउँदा आउँदै गीत गाउँदै हुनुहुन्थ्यो नि, यति बेला थकान मार्दै हुनुहुन्छ ढुकुरे दिदी।
धेरै जोस जाँगर भएको मान्छे हुनुहुन्छ।
हो एकदम एकदम हो, उहाँको जोस जाँगर त के भन्नु अब।
त्यो भनेको
है यस्तो हुनुपर्छ नि। मान्छेले के भन्छ, हे महिलाहरू भन्छ, के महिलाहरू के कम होइन, महिलाको दम भनेको चाहिँ कस्तो हुन्छ भनेको चाहिँ होइन,
अनि
महिलालाई कसले त्यो महिला भनेको सुशीला भन्नुपर्ने,
महिलाको दम अब देखिन्छ भन्ने कुरो।
सुशीला भन्नुपर्ने, कसले नाम राखिदिएको महिला?
यताको दिदीबहिनीहरूले सबैले फेरि क्याप लाउनु भएको छ। विशेष गरी क्याप भनेको चाहिँ गर्मीको लागि अत्यन्त राम्रो हुन्छ। अलिकति गहिरो खन्नुपर्ने होइन र?
त्यहाँ ढुङ्गा निस्क्यो क्या, त्यही भएर खन्ने कुरा पनि यस्तो भयो नि त।
ढुङ्गा छ। ओहो ओहो, झम्पलै ल्याउनु पर्ने। ढुङ्गामा त्यहाँ त जाग्छ र वरिपरि जम्मा माटो हाल्नुभयो भने मात्र, नभए फेरि तपाईँहरूको पसिना खेर जान्छ त।
दाइ हेलो, यहाँ आउनु, खाल्डो खन्ने यहाँ ल्याउनु त।
यो बिरुवा चाहिँ के को बिरुवा हो? यो बकाइनो हो? यो पनि
बकिने त होइन होला हौ। ए भाइ यहाँ खन ल्याउ त।
बकाइनो हो कि के हो यो? हो यो ढुङ्गा चाहिँ निकाल्नै पर्ने छ। यो के अलिकति तलबाट गर्नुहोस्, हेर्नुहोस् यत्रो ठुलो ढुङ्गा छ। यो त फेरि हो अब चाहिँ भने तपाईँको रोपेको सार्थक हुने भयो, नत्र फेरि तपाईँहरूले त्यत्रो दुःख गर्नुभयो। रोपिस् भन्दा रोपे मात्र भन्नु त भएन नि होइन।
हो हो,
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ हो नि, म त 13 नम्बरबाटै हो।
के भन्नु र यो 20 यहीँ ए 13 नम्बर।
13 नम्बर, 13 यहीँ 5।
ओहो, तपाईँहरू 13 नम्बरमा यत्रो ठुलो विकासहरू भइरहेको छ है, कस्तो लाग्छ?
हजुर होइन, म बस्ने चाहिँ 13 हो, म खानेपानीको कर्मचारी हो कि।
ए कर्मचारी हुनुहुन्छ, त्यही त।
हजुर हजुर, हाम्रो जलाधार क्षेत्र पऱ्यो, जलाधार क्षेत्र संरक्षण गर्नु पऱ्यो नि त।
यहाँनिर अब
यति हो हो, हाम्रो कार्यक्षेत्रै हो नि त।
तपाईँहरूकै कार्यक्षेत्र जस्तै भयो है, कार्यक्षेत्र अन्तर्गतै पऱ्यो है।
ल्याउनु त दाइ त्यो
जलाधारको जलाधार उहाँहरू खानेपानीबाट हुनुहुँदो रहेछ, पक्कै पनि खानेपानीसँग सम्बन्धित यो ग्रुप खानेपानीको ग्रुप हो उहाँहरू सबै।
एउटा दिनुहोस् त्यो। हजुर, यो टोली नै हाम्रो सबै खानेपानी टोली। यति हुनुहुन्छ, अरू दुई तिन ठाउँ हुनुहुन्छ हाम्रो। एउटा टोली
हजुर, जम्मा कतिजना आउनुभएको छ खानेपानीबाट?
110-20जना छौँ होला।
110-20 जना
लगभग छौँ। हाम्रो अघि उ गर्दाखेरि 110-20जना पुगेको थियो।
सबैजना आउनुभयो।
आउनु भएको छ, आउनु भएको छ।
आज शनिबारको सदुपयोग गर्नुभयो।
हजुर हजुर, आज शनिबारको सदुपयोग।
कति
यहाँ हुनुहुन्छ टोली, एक टोली माथि जानुभएको छ हाम्रो।
कति उपभोक्ताहरूलाई मात्र बिरुवा रोप्न लगाउने भनेर पनि होला नि त,
हो नि, हामी पनि रोप्नु पऱ्यो नि।
होइन?
हो, हामी यस्तो यस्तो छ नि, हामी फेरि यो अहिले मात्रै होइन, पोहोर पारदेखि गरेर आएको नि त हामीले।
तलब चाहिँ खाने गरिरहेछ,
हाम्रो त फेरि एउटा सर्टेन एरिया छ, त्यो एरिया चाहिँ हामी रोप्ने मात्रै होइन, गोड्ने, त्यसलाई पछि सबै गर्छौँ क्या। फेरि गर्दाखेरि चाहिँ भएन नि त।
रोपेर छोडेर मात्र त भएन नि त, त्यहाँ स्याहार्नु गाह्रो नि त। नानी जन्माउनु मात्रै ठुलो कुरो होइन, त्यसलाई शिक्षा दीक्षा स्वास्थ्य दिनु पऱ्यो है, होइन?
स्याहार्नु पऱ्यो नि त। हो, त्यही हामी चाहिँ त्यसरी गर्छौँ। यो हामी अहिले रोपेर गएर हामी छोड्दैनौँ यत्तिकै, पछि आएर फेरि हामी यसलाई उ गर्छौँ कि गोडमेल पनि गर्छौँ।
फेरि गोडमेल पनि गर्नु पऱ्यो, बेला बेलामा आउनु पऱ्यो है।
हजुर हजुर, किन नआउनु त, हाम्रो त कार्यक्षेत्रै यही भएपछि आउनै पऱ्यो नि, कामै यही हो नि।
आइरहनु भएको छ, यसको मतलब कामै यही भयो। जस्तो खानेपानी भनेपछि खानेपानी संस्थान त्यहाँनिर अब कार्यालयभित्र मात्रै रहन्छ भन्ने सोच छ भने त्यो सोचलाई हटाइदिनुहोस् भन्ने कुरा भन्नु पऱ्यो।
हटाइदिनुहोस् हो, किनभने हामी चाहिँ जङ्गल जङ्गल बेचिन्छ।
हामी जङ्गल जङ्गलमा जलाधार क्षेत्रमा जल निकाल्नका लागि तम तयार छौँ, खटिरहेको छौँ भन्नु पऱ्यो, होइन र?
हो हो, एकदम, हो एकदम एकदम।
ल, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ।
दर्शक मित्रहरू, उहाँहरू खानेपानीका कर्मचारी हुनुहुँदो रहेछ, सम्पूर्ण महानुभावहरू खानेपानीबाट हुनुहुँदो रहेछ। खै यता कुरा गरौँ न, किन लुक्नु भएको?
दाजु यो चाहिँ सरले रोप व्यवस्थित पनि गर्नुभएको छ, डन्ठा लाएर यो कुरो सिक्ने है सबैले।
हो, रोपिसकेपछि लड्दैन पनि, देखिन्छ पनि,
अनि यो यति भएपछि लड्दैन पनि, डन्ठा लाएर सपोर्टको लागि
लागि।
यहाँनिर बिरुवा छ भन्ने कुरो देखिन्छ है।
सरलाई सोध्नु,
हजुर हजुर
सरको आइडियालाई फलो गर्नुपर्छ है, राम्रो कुरो सबैले फलो गर्नुपर्छ।
सर नमस्कार,
सर नमस्कार।
खानेपानीबाट भन्ने जानकारी आयो।
हजुर, खानेपानीबाट सुपरभाइजरमा छु।
सर चाहिँ खानेपानीमा सुपरभाइजर हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ धेरै राम्रो आइडियाले गर्दै हुनुहुन्छ क्या,
तपाईँको अन्डरमा कतिजना आउनु भएको छ आज?
आज हाम्रो सबै ग्रुपै आएको छौँ हामी,
यो रोप्ने किला ठोकिदिने, ढुङ्गाले कभर गरिदिने, अनि बाँधिराखेर त
ग्रुपै आउनु भएको छ है।
ग्रुपै आएको छौँ हामी अहिले, सबै ग्रुप यसरी मिलाएर सबैलाई गरौँ भनेर।
पानी ठुलो आएन नि, लडेन नि त यो। यहाँ सरले पनि यता पनि यो आइडिया दिने हो क्या सबैलाई, रोपेर खान्छ
अनि सर, यो खानेपानी भन्ने बित्तिकै अब खानेपानीको अभावको कुरोहरू सिर्जनाहरू भइरहेको छ,
सरले हेर्नु त
हजुर
जसलाई वृक्षारोपण गऱ्यो भने खानेपानीहरू पानीहरू उम्रिन्छ भन्ने कुरोहरू छ।
हजुर हो हजुर,
एकातिर यसरी रोपिरहेको छ, अर्कोतिर वन फडानी गरिरहेको पनि हामी देखिरहेको छौँ।
त फडानी गर्न चाहिँ नहुने हो होइन, किनभने जति हामी वनलाई संरक्षण गर्छौँ उति नै जमिनबाट हामी पानी पाउने गर्छौँ नि त।
हजुर,
भर्सक चाहिँ वन फडानी चाहिँ नगरौँ, हामीलाई यो के भन्छ यसलाई बोट बिरुवाहरू रोपौँ, जलाधार क्षेत्रलाई संरक्षण गरौँ, पानीको मुहानलाई बढाउँ भन्ने कुरो सोच नै हो विकासको।
नगरौँ। विकासको नाममा त्यत्रो वर्षौँ वर्षमा जगाएको जङ्गल मजाले विकास हुन्छ भनेर फडानी गरिरहेछ भने यतातिर मजाले रोपिरहेको छ।
हजुर, फडानी गरेको छ, त्यो चाहिँ एकदम गलत। अहिले जुन मेयर साहबले जुन उयोले यो अभियान चलाउनु भएको छ त्यो चाहिँ एकदम सही गर्नुभएको छ।
हजुर हजुर।
यो चाहिँ गर्ने आवश्यक पनि थियो र ठिक पनि छ अहिले।
सर, खानेपानी भन्ने बित्तिकै तपाईँको काम चाहिँ कस्तो हुन्छ?
मेरो चाहिँ अहिले धारा जडानपट्टि हो, 16वटा वडाको धारा जडानहरू, फिल्डहरू, अहिले मेन्टेनेन्स टोलीहरूलाई पनि खटाउने त्यो काम गर्छु म अहिले।
धारा जडान। हजुर हजुर। अब यो धारा जडान भनिरहेछौँ नि, वार्षिक रूपमा दैनिक रूपमा घर सङ्ख्याहरू बढिरहेको छ, अब उतातिर पानीको अभाव भयो है भनेर कराउनेको सङ्ख्या उत्तिकै भइरहेको छ।
हजुर,
के छ पछिल्लो वर्षमा वार्षिक रूपमा धारा जडान गरेको सङ्ख्याको प्रतिशतको हिसाबले या के छ वृद्धि दरको सङ्ख्या कसरी भन्न सकिन्छ हामीले?
अब अहिले तत्काल अब यस्तो छ, पहिलाको भन्दा अहिले धारा जडान गर्ने किन दिनानुदिन घरहरू बन्दैछ, बढ्दै नै छ, ग्राहक सङ्ख्याहरू बढ्दैछ।
हजुर हजुर।
तैपनि अब सकेसम्म अब हुँदै नहुनुभन्दा त अब बिचरा घर बनाइसकेपछि पानी त चाहियो, उहाँहरूलाई मिलाएर हामीले खुवाउने कोसिस चाहिँ गरिरहेछौँ
पानी आए पनि नआए पनि धारा जडान चाहिँ गरिदिरहेछ
होइन। पानी जस आउने ठाउँमा हेरेर, निर्गोल हेरेर कुन ठाउँमा चाहिँ पानी राम्रो सञ्चालन भएको छ त्यो ठाउँमा हामीले अनुगमन गरेर निरीक्षण गरेर अनि हामीले जोड्ने गरेका छौँ।
हेरेर। हजुर। धरानमा पानी अभाव हुनुमा यतातिर स्रोतहरू नबढ्ने, मुहान चाहिँ नबढ्ने, तर घर सङ्ख्या चाहिँ बढिरहेछ।
स्रोत अलिक कम पनि भएको, धारा चाहिँ घर सङ्ख्या चाहिँ बढेकै भएको हुनाले पनि अलिकति समस्या भएको हो।
समस्या हुनुको कारण त्यो पनि हो।
हजुर
अब सर नि, म यसभन्दा अगाडि आइयुडिपीको प्रोजेक्टबाट धरानमा खानेपानी ल्याइयो, त्यो खानेपानी चाहिँ कुन कुन वडामा छ, के छ?
हजुर, त्यो चाहिँ यस्तो छ, अब आइआइडिबीको जुन पानीहरू छ त्यो चाहिँ अब जङ्गलबाट सिधा हामी एउटा पिण्डेश्वरीमा जान्छ, पिण्डेश्वरी ट्याङ्कीमा,
किन सर?
त्यसले 15लाई पुग्यो,
त्यो 15को भागहरू छ, 15को भाग लगत्तै यता 7मा पनि केही भागहरू 7को पनि एरिया छुन्छ।
छुन्छ। हजुर,
अनि अर्को तल छ कुमेल भन्छ, उता विष्णु ट्याङ्की छ, विष्णु ट्याङ्कीबाट 17को एरिया 11को एरिया हो, त्यसरी हामीले पुग्ने गरेको छौँ।
विष्णु ट्याङ्की 17, 11। हजुर, अर्को यहाँ सुम्निमा ट्याङ्कीमा पनि झर्छ झर्दैन पानी?
सुम्निमा ट्याङ्कीमा कहिलेकाहीँ खोलाको पानी अभाव भएको खण्डमा कम भएको ठाउँमा चाहिँ हामी त्यो सुम्निमा ट्याङ्कीमा पनि हामी झार्ने गर्छौँ।
मात्र तान्ने हो, नभए दुईवटा विष्णु ट्याङ्की र पिण्डेश्वरमा मात्र हो।
पिण्डेश्वर ट्याङ्कीमा
भनेपछि तत्कालीन अवस्थाको आइयुडिपीको प्रोजेक्टले सीमित वडामा मात्र रहेछ त्यसो भए, होइन सर?
हामीले आवश्यक परेकोमा आउँछ, सुम्निमा ट्याङ्कीमा पनि हामी झार्छौँ, आउनु चाहिँ आउँछ।
आउँछ। अँ अँ
तर यसपालि हामीले झारेको पनि थियौँ, किन केही अभाव नहोस् भनेर हामीले झारेर ट्याङ्की फुल गरेर हामी वितरण शाखा हाम्रो छुट्टै हुन्छ, उहाँहरूले गरिराख्नु भएको थियो।
हजुर, अँ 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 हजुर,
म चाहिँ अब धारा जडानपट्टि मात्र भएँ, धारा वितरणपट्टि, त्यही भएर
हजुर। अनि सर म तपाईँलाई नै अब सोध्न चाहन्छु, केही जनगुनासो आएको छ, अघिल्लो वर्षभन्दा यस वर्ष धारा जडानदेखि लिएर हरेक शुल्कमा वृद्धि भएको छ भन्ने जानकारी आएको छ, के हो त्यो?
वृद्धि त यस्तो छ। अब यसपालि अब निर्णय गरेर यो साउनदेखि चाहिँ वृद्धि भएको भनेर जानकारी हामीलाई पनि गराउनु भएको छ, त्यो अनुसारले वृद्धि त भएको छ यही साउनदेखि।
हजुर, वृद्धि भएकै छ।
हजुर
हजुर, अनि मेयरहरूसँग मैले के भन्नुभएको छ भन्दा यसभन्दा अगाडि उहाँ आन्दोलनरत हुँदाखेरि चाहिँ खानेपानीको महसुल घटाउनुपर्छ भनिरहनु भएको थियो, त्यो भिडियो यति बेला भाइरल छ।
हजुर।
तर अहिले जब उहाँ आउनुभयो, उहाँले चाहिँ आइयुडिपीलाई 56 करोड ऋण तिर्न बाँकी छ, त्यही कारणले गर्दा यो महसुल बढाउनु परेको भनेर पनि जानकारी दिनुभएको छ। के हो सर?
त्यो चाहिँ अब त्यो प्रशासनिक कुरा हो, अब त्यो त अब हामीले बोल्नु मिल्दैन।
प्रशासन कुरा मिल्दैन।
त्यो आधिकारिक हाम्रो कार्य निर्देशक हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँहरूलाई सोद्धा बेटर होला।
हजुर, तर जस अहिलेलाई चाहिँ यो जडानको शुल्कहरू चाहिँ वृद्धि भएको तपाईँले थाहा पाउनुभयो?
त्यसपछि वृद्धि भएको छ। हजुर हजुर, वृद्धि भएको छ। नयाँ धारा 20,000 भएको छ, जस्तो पहिला 15,000 थियो, अहिले अनि होलसेलको 5,000 भएको छ।
20,000 भएको छ। सर यो आइयुडिपी आइसकेपछि तपाईँले धारा जडानको वृद्धि अथवा के कस्तो छ त्यो तथ्याङ्क अलिकति प्रश्न भएन, कस्तो रूपले बढिरहेछ वर्षमा?
होइन, धेरै वर्ष पछाडि बढेको होला जस्तो लाग्छ मलाई चाहिँ। मैले काम कार्य गरेको त्यही लगभग 4 वर्ष लाग्यो होइन।
4 वर्ष। हजुर,
अब त्यतिन्जेलसम्म बढेको मलाई थाहा थिएन, अहिले हालचाल चाहिँ भर्खर त बढेको, धेरै म आएको 4 वर्ष पछाडि सायद बढेको होला।
हजुर, ए
किनभने अब होलसेलमा पनि हामीले के छ भने 5,000 लिँदाखेरि कुनै उयो छ क्या, किनभने हाम्रो मान्छे खटाउनु पर्ने हुन्छ होलसेलमा, हाम्रै मान्छेले खन्नु पर्ने हुन्छ होइन।
जस्तै धारा हजुर,
दुई दुईजना एउटा प्लम्बर एउटा लेबर लाग्छ, खर्च त उति नै हुन्छ।
हजुर हजुर
त्यही भएर पनि सायद बिस्तारै वृद्धि गर्नुभएको होला, किन पहिला त घाटा नै थियो, त्यही भएर हो घाटै थियो।
हजुर, पहिला घाटै थियो,
किनभने अब 2,000 मात्रै लिने गरेको थियो, 2,000मा त अब हाम्रो काम गर्ने कर्मचारीलाई नै अब एकजना प्लम्बर र एकजना लेबर खटाउँदाखेरि नै अब 2,000 त ती नै पुगिहाल्छ लगभग
त्यो कर्मचारीको लागि पनि त वृद्धि गर्नुपर्ने अवस्था आएको रहेछ, यसको मतलब होइन सर?
होइन। त्यो अब समस्या होला, त्यो अब प्रशासनिक समस्या हजुर बाटो हुनसक्छ त्यो पनि।
त्यो पनि एउटा पाटो भयो,
अब त्यो चाहिँ प्रशासनिक कुराहरू भयो है, त्यो चाहिँ मैले बोल्नु मिल्दैन, त्यो चाहिँ अब
प्रशासनिक कुरा हो। तर व्यावहारिकमा हेर्दाखेरि तपाईँले त्यसो बुझ्नुभयो होइन सर? हुन्छ सर, धेरै धेरै धन्यवाद।
ल शम्भु श्रेष्ठ हजुर।
सरको शुभ नाम भनिदिनु न। शम्भु श्रेष्ठ। हुन्छ सर, धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, यसरी मैले ठ्याक्कै खानेपानीको विषय उठान भइरहेको अवस्थामा खानेपानी संस्थानका कर्मचारीहरू सँग मैले कुराकानी गर्न पाएँ। खानेपानी का कर्मचारीहरू 120 जनाभन्दा बढीको सहभागी देखिएको थियो र यहाँनिर जङ्गलैभरि छ। यसभन्दा अगाडि गोलमेल गरिएको चिल्लो एरिया पनि छ भने कतै ठाउँमा जङ्गल फडानी गर्नुपर्ने, घाँस फडानी गर्नुपर्ने अवस्थाहरू छ। त्यही हिसाबले आजको श्रमदाताहरू अगाडि बढिरहेको छ र रोप्ने क्रम पनि उत्तिकै जारी छ। यसभन्दा अगाडि यस क्षेत्रमा केही रोपिएको थियो र कतिपय बिरुवाहरू मरिएको हुनसक्छ, कतिपय बिरुवाहरू जागेको पनि हामीले पाएका छौँ। तथापि फेरि पुनः रोप्ने काम पनि भएको छ भने यहाँदेखि माथि जानको लागि निकै नै टाढा, अत्यन्त टाढा छ, लगभग लगभग 1 किलोमिटरभन्दा बढीको दूरीमा वृक्षारोपण कार्यहरू भइरहेको छ। जो क्षमता हुनेहरू छ उहाँहरू अगाडि बढिसक्नु भएको छ भने क्षमता नहुनेहरू अशक्तहरू अथवा विद्यार्थी, सानसाना विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू यसै क्षेत्रमा रोपेर जाने क्रम पनि छ। एकजना दिदी स्यालक्क हुनुभयो जस्तो छ, के हो, थाक्नुभएको हो?
ल्याक्क होइन, मेरो साथी ग्रुप आउँदैछ,
साथीलाई पर्खिँदै आराम पनि गर्दै
स्यामचोकको गुम्बाको ग्रुप आउँदै हुनुहुन्छ। अनि त्यही हजुर गुम्बाको लामा टोलीहरू पनि आउँदै हुनुहुन्छ।
स्यामचोकबाट गुम्बाबाटै आउनुहुन्छ है, लामा टोलीहरू।
अनि त्यही भएर उहाँहरूलाई पर्खेर सँगै रोप्छु भनेर बसेको। म चाहिँ अलिकति छिटो आएँ, अनि त्यही भएर
अनि आफू चाहिँ ओहो भने चाहिँ एकदम समयको पुरा पाबन्दीमा हुने रहेछ।
मेरो चाहिँ यहीँ जिरो पोइन्ट हो नि त। अनि त्यही भएर उहाँबाट हाम्रो चाहिँ स्यामचोकको गुम्बाको संस्थाको गुम्बाको सङ्घ।
0 पोइन्ट। सम्झक ङिङने लागाङ गुम्बाबाट
हजुर हजुर। अनि उहाँहरू ग्रुपै आउँदै हुनुहुन्छ। अनि हामीले हिजो सँगै जाने भनेको थियो। अनि म चाहिँ अलिक यहाँ माथि नै परेकोले गर्दाखेरि छिटै आइहालेँ।
सल्लाह भएको थियो। माथि पऱ्यो, अगाडि आइपुग्यो, अलि पुछारको चाहिँ सम्पर्क भइरहेको छ।
अनि उहाँहरू आइपुग्ने बेला भयो भनेर कल गरेर बसेको। हजुर, पर्खेर बसेको।
भनेपछि जम्मा कतिजनाको सङ्ख्यामा आउँदैछ आज उहाँहरू?
40-45जना हुनुहुन्छ हाम्रो।
ठुलो सङ्ख्यामा आउँदो रहेछ। त्यसो भए
लामा ग्रुपहरू सबै आउनुहुन्छ नि त, सानो बच्चादेखि ठुलो मान्छे सबै।
त्यहाँ पढ्ने पनि पढाउने पनि लामा, त्यसो लामाको भेषमा आउँदैछ कि हो?
हजुर, पढ्ने पढाउने। अब लामा ड्रेस नै हो हुन चाहिँ।
सायद हुनसक्छ है।
अब लामा ड्रेस बिना मानी छोक्पाको समूहहरू के अरे म जस्तै ड्रेसमा हुनुहुन्छ भनेदेखि लामाहरू चाहिँ लामाकै ड्रेसमा आउनुहुन्छ।
ए ए ए अँ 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 लामाको ड्रेसमा आउँदै हुन्छ। त्यसो भए भनेपछि छ्यासमिस सबै जस गुम्बाबाट चाहिँ लगभग 40-50 जनाको सङ्ख्यामा आउँदै हुनुहुन्छ हुनसक्छ, तर सल्लाह भएको छ।
हजुर, त्योभन्दा धेरै पनि हुनसक्छ होला। हजुर, ग्रुप अब एकै ग्रुपमा नआएर अब अलिक अगाडि आएर चाहिँ पर्खिँदैछु। अब कुनै चाहिँ पर्खिँदै आउँदै हुनुहुन्छ होला, त्यस्तै भएर आउँदै हुनुहुन्छ।
ए मैले चाहिँ अब थाकेर हो कि भनेर थपक्क बसिदिनु भयो, पर्खेको चाहिँ रहेछ।
ए होइन, म चाहिँ ग्रुप पर्खेको। हजुर हजुर।
तपाईँको शुभ नाम चाहिँ भनिदिनु।
मेरो चाहिँ सरिता शेर्पा, धरान
सरिता शेर्पा, धरान 13 नम्बरमा हुनुहुन्छ।
13 नम्बरमा छु।
13 नम्बरबाट जस्तै अब आज मात्र त होइन होला, यसभन्दा अगाडि पनि आइएको थियो होला, के छ? यसभन्दा अगाडि आउने गरेको थियो श्रमदानमा?
आउँथ्यौँ तर यहाँ तल ओसोको खेल्ने ठाउँमा चाहिँ आउँथ्यौँ, यहाँ माथि चाहिँ चढेको थिइनँ।
तलै मात्र।
यहाँ त पहाडकै टुप्पोमा रहेछ नि त।
अब हामीलाई चाहिँ गाह्रो भइरहेछ। यसभन्दा अगाडि हाम्रो पुर्खाहरू चाहिँ यही बाटोबाट तकमा अनि ढाकर बोकेर नुन बोकेर जाने बाटो यही हो।
ए मेरो बाबा मम्मी नि यही बाटो हिँड्नुभएको भनेर हामीलाई यहाँ दाउरा टिपाएर सबै हजुर हजुर,
तर हामीलाई सुनाउनु भयो, तर अहिले हामीलाई रित्तो जाँदा पनि कति गाह्रो रहेछ है।
गाह्रो छ गाह्रो।
बाबाआमाले गरेकै रहेछ नि त होइन?
त्यो दिनको
हामी पत्याउन सक्छौँ त?
असम्भव, किनभने हामी नै पहाडमा धेरै खेलेर कुदेर हिँड्ने मान्छे अहिले यहाँबाट अलिक वर्ष बसेर फेरि फर्केर जाँदा त हामी नै हिँड्नु सक्दैनौँ भनेदेखि त्यो असम्भव कुरा नै हुन्छ।
पत्याउँदैन नि।
तर पनि अहिले त हामी त विदेशमा पुगे जस्तै महसुस हुन्छ पहाडबाट यहाँ आउँदाखेरि त, त्यो दिनको कल्पना गर्दा चाहिँ
है यहाँ आउँदाखेरि कल्पना त्यो त अब कथा जस्तो भयो, तर त्यो सत्य हो।
सत्य हो। तर अब हाम्रो बच्चाहरूले नाता नातिनाहरूले नै यो दिन यसरी वृक्षारोपण गर्छु भनेर भन्दाखेरि अलिक असम्भव
फेरि हामी यसरी वृक्षारोपण गऱ्यौँ है भन्दाखेरि हाम्रो नाति पनातिहरूले उनीहरूलाई फेरि कथा जस्तै हुन्छ है।
कथा जस्तै हुन्छ। हजुर,
हामीले हाम्रो पुर्खाहरूले गरेको कथा जस्तो भयो।
अब सायद यही बाटो हो मेरो बाबा मम्मीहरू होइन, अब नुन बोकेर उहाँ पुऱ्याएर त्यस पछाडि धरानको फुस्रेदेखि नुन खाने ठाउँ धरानको फुस्रे भनेर भन्दाखेरि कथा सुनाउँदाखेरि त्यस्तो भनेर भन्नुहुँदाखेरि अहिले हामीले नुन बोक्नु परेको छैन, हिँड्नु परेको छैन।
परेको छैन होइन।
त्यो पहाडमा हामी हुर्केको ठाउँमा नुन बोकेर लाने ठाउँमा पनि सहर जत्तिकै गाउँ बस्ती भइसक्यो, सबै सामान चिज पुगिसक्यो, गाडीको सुविधा पुगिसक्यो। त्यही भएर अहिले विदेश बसेको जस्तै महसुस हुन्छ यहाँ त, त्यो दिनको कल्पना गर्दा त एकादेशको कथा जस्तै।
है एकादेशको कथा जस्तै हुने भयो। ल अब ग्रुपहरू आयो भने ग्रुपहरूसँग हामी कुराकानी गर्छौँ है।
हस्।
ल
हजुरको शुभ नाम?